अलि ठुल्ठुलो पात छैन होला।
किन चाहिएको छ?
चाहियो पात। अब के भाँडाले हुन्छ? के भाँडा मान्न झ्याउ हुन्छ भने तिमीले।
मगा झार्नु गएपछि।
कसले भाँडा मान्यो भने पात? अझै ठुल्ठुलो पात।
होइन, त्यही भान्दाईहरू आउनुहुन्छ अनि फेरि कहाँ जाने हो र घाँस काट्न?
यहाँ पात पतियार हुन्छ।
ल आज यो ऐतिहासिक दिन हो। आज यस मकैसिङ गोर्खा मकैसिङका चाहिँ सबै आमाहरू चाहिँ आज यो टपरी गाँच्दै हुनुहुन्छ। सबै यो गाउँका चाहिँ भेला हुनुभएको छ। सायद यस्तो भेला हुने दिन अब पटक पटक हुँदैन होला, त्यसैले यो एकदमै यो भिडियो ऐतिहासिक हुनेछ। र आजको 50-60 वर्षपछि उहाँहरूको नाति पनाति खनातिले भिडियो हेर्दा उहाँहरूलाई पक्कै पनि यो भिडियो चिज हुनेछ भन्ने मलाई लागेको छ। आज यो मकैसिङको चाहिँ अमित बाबु अधिकारी, जसको आमा बुवाको चाहिँ 84 वर्ष पुगेको चाहिँ 84को लागि यो टपरी गाँस्ने कार्यक्रम चाहिँ आज भएको छ। र सालको पातले चाहिँ राम्रा राम्रा टपरीहरू बुढी आमाहरूले चाहिँ बुन्नु भएको छ। एउटा सिप पनि हो। अचेलका नयाँ पुस्ताका चाहिँ बुहारीहरूले छोरीहरूले यो सिक्नुपर्छ, उहाँहरूबाट यो ठुलो सिप हो। सबै देखिनु भएको छ यो दिन। साँच्चै मलाई पनि रमाइलो लागेको छ, सबै हाम्रो आमाहरू एकै ठाउँमा भेला भएको देख्दा।
चिया पकाउन आइज भने
यतिको चाहिँ पछि जुडाउन गाह्रो हुन्छ भन्ने मलाई लाग्छ।
किन नसक्नु?
अब उहाँहरूसँग म एकैछिनमा एक एक चरण कुराकानी गर्नेछु। अब यही सन्दर्भमा चाहिँ म एकजना बुढी आमासँग कुरा गर्छु। आमा नमस्कार है,
नमस्कार नमस्कार भन्नु न बुढी।
नमस्कार।
तपाईँको नाम भन्नुहोस्।
मिठोमाया।
मिठुमाया अधिकारी हो। तपाईँ कति वर्ष पुग्नुभयो? आमा कति वर्ष पुग्नुभयो?
म 70 71 73।
ओहो ल हेर्नुहोस् त, मकैसिङमा माइती कहाँ हो नि तपाईँको?
माइती खान्छौ नजिक पर्छ।
खानचोक हो? ए बगुवा सिक्रेवन भएर जाने? सिक्रेवन।
सिक्ने नि।
ए त्यो त रातभरि म हिँडे बाटो।
ए त्यो सिक्ने भन्दा अलिक माथि हो,
ए खानचोक।
यतापट्टि हो क्या, यतापट्टि।
ए अनि तपाईँले यो टपरी आज बुन्न आउनुभयो है, रमाइलो लागेको छ? यो सबै भेट भयो है आज आफ्नो दौतरीहरू।
रमाइलो लाग्यो।
ओहो
सर सिक्रे वन कहिले जानु जानुभएको थियो हजुर?
म त उतै आएर पोखरी बस्दा त्यो त रातभरि हिँडे बाटो
के भूमिका भएर हिँड्या हो?
होइन, भूमि बाहिरै हिँडेको।
शङ्का लाग्यो। भने सिक्रे वन चारे भन्दा त शङ्का शङ्का लाग्यो क्या मान्छे।
बामरे डाँडा मुनि हो हाम्रो माइती त।
तपाईँलाई एउटा प्रश्न सोध्छु है, तपाईँ यो भूत प्रेतमा कतिको विश्वास लाग्छ? तर्साउने मसान
लाग्छ।
कति पर्नु भएको छ पहिला पधेर धारामा
खै परे परेन थाहा भएन।
हो र?
भान्जी भान्जी चिया हाल्नु जान्थे, गिलास हुँ लगाए
अनि छोराहरू कहाँ हुनुहुन्छ?
छोराहरू घरै हुनुहुन्छ नि।
छोराहरू कहाँ हुनुहुन्छ?
छोराहरू घरै देख्नु भएन।
ए हो ल हुन्छ ल।
देख्न घरै सुपते आमा आमा होइन।
ल ल अर्को आमा हुनुहुन्छ। ल तपाईँको नाम भन्नुहोस्।
मेरो भगवती अधिकारी।
ए तपाईँ माइती चाहिँ कहाँ हो?
मेरो माइती फुजेल।
फुजेल है, नजिकै रहेछ है।
नजिकै छ।
नन्द प्रसाद अधिकारीको घर छेउछाउ हो?
हो, त्यतै हो।
त्यो बुढीको माइती त हुम्ला जुम्ला।
ए अनि
बेरे होइन बेरे।
के अरे कति वर्ष पुग्नुभयो? 60 नाग्नुभयो?
म 60 भएँ।
ए ल आज रमाइलो भएको छ है।
60 वर्षकी आमा।
रमाइलो भए।
तपाईँको छोराछोरी कता हुनुहुन्छ अचेल?
मेरो एउटा पत्रकार कान्छा छोरा, जेठा छोरा दुवै, जेठाको परशुराम, कान्छाको बिजन।
को हुनुहुन्छ पत्रकार? नाम के हो भन्नुहोस्? बिजन अधिकारी पत्रकार हो?
हजुर हो, पोखरा अफिस।
कुनमा काम गर्नुहुन्छ? पोखरामा हो? ए ल उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला होइन, बिजन अधिकारी, उहाँलाई पनि अब तपाईँले सम्झिनुहोस् अब होइन, यो आज सबै भेला भएको दिन।
हजुर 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 हजुर।
अनि अनि एउटा कुरा सोध्छु है, हुन त यो पुरानो अन्धविश्वास भन्छ, तर बुढाबुढीलाई यो भूत प्रेत पहिला घर यहाँ पातलो हुँदा कोही कोही त पर्या हुन सक्छ नि।
म परेछु।
हो ल त्यो भन्नुहोस् ल, कहाँ के देख्नुभयो, के पर्नुभयो, के कहिले पर्नुभयो?
हजुर देखिन त देखिएन, अलिकति रछाया चाहिँ देखिएको हो है,
देखाएको त खाइदिइहाल्छ।
छाया जस्तो?
छाया चाहिँ देखिएको है।
हजुर हजुर।
पँधेर गएको पानीलाई ऊ बेला त अब मकै भुट्नु पर्ने, बुढाबुढी चाँडै उठ्ने, हामी पनि अब 15तिर लाग्यो बुहारी मान्छे है।
ए तलको ठुलो पँधेरो? हजुर हजुर हजुर।
अनि लाग्दाखेरि अनि बासा 15 जाँदाखेरि भर्खर 3 बजेर छ त्यतिखेर बिहानको।
बिहानको? हजुर
अनि त्यति बेला अब के कति बज्छ कति बज्छ जुनको रसायो थियो, अब 15तिर लाग्यो है।
हजुर हजुर।
लागेपछि 15 गएर कोही पनि गएको रहेछ, यतापट्टि धानमा पानी भएर आएको त त्यो सम्फेबाट त गुरुरुरुरुरु गोरु दौड्यो झैँ दौड्यो।
यहाँ हाम्रो हरिबाबुले 90 वर्षमा लगाइदिने।
है?
अनि एक्लै म उहीँ धारा थिएँ, अँध्यारो थियो क्या।
हजुर हजुर।
अनि ढुङ्गा लिएर अनि के आयो भनेर हान्न खोज्दा थियो, तल्लोपट्टिबाट फिलिली भएर गयो भागेर सुँगुर जस्तो थियो क्या त्यतिखेर छाया ठुलो पँधेरो।
ए छाया जस्तो हिँड्यो यो तलको ठुलो पँधेरोमा? यो कहिलेको कुरा हो नि?
अनि यो भयो अहिले 12, 13, 14, 15 वर्ष भयो।
ए त्यसपछि चाहिँ पर्नु भएन है?
त्यहाँबाट परेको छैन, त्यहाँ त राति उठ्नु पनि पर्दैन नि अहिले त, पहिला पहिला चाहिँ हो कि।
ए ए हुन्छ, हस् हस् हस्।
अनि डरलाई डरलाई घर आएको, आएर पनि अनि कति निन्द्रा सुत्दैछन् उज्यालो भयो क्या।
हजुर।
भन्ने नि हो भन्ने।
भन्ने ल त्यस्तै
उता हेर, बुढी आमाको पो फोटो खिच्ने, यस्तो तरुनीको क्या फोटो खिचिने?
बेरी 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 होइन।
गरेर म एकजना अर्को आमैसँग नि छोटो कुरा गर्छु। आमा ल तपाईँको यसो नाम भनिदिनुहोस् न।
माया माया
माया अधिकारी हो? अनि माया त कहाँ हो नि?
सेप्राक नामदुङ।
नामजुङ हो? ए नजिकै रहेछ है नामजुङ। तपाईँ कति वर्ष पुग्नुभयो?
म त भएँ
कति?
कति पो भएँ, 70 त नाघेँ, 72 वर्ष पाखा
70 नाग्नुभयो? ए वृद्ध भत्ता पाउनु भएको छ? ए ल अनि आज यो टपरी जुन बुन्नु भएको छ के को उपलक्ष्यमा हो, के गर्नलाई हो?
पुरानो नामलाई।
पुरानो हो? ए यहाँ यो घरमा हाम्रो पदमलाल अधिकारीको घरमा। हजुर हजुर, ल हुन्छ, हस् ल। तपाईँको छोराछोरी कता हुनुहुन्छ अहिले?
एउटा छोरो माइली बुहारी त्यहीँ छ, ठुलो छोरो त्यहाँ उँधो छ ध्रुव, छोरा काठमाडौँमा छन्।
हजुर। ए हजुर, ध्रुव। हजुर हजुर, हुन्छ। ल ल, राम्रो बुन्नुहोस् होइन, तपाईँको कला सिप राम्रो छ, टपरीहरू राम्रो देखिन्छ है। ल ल, अर्को हाम्रो आमै हुनुहुन्छ है। ल तपाईँको नाम भन्नुहोस्।
मेरो मैया भयो, मैया अधिकारी।
मैया अधिकारी। मैया, माइती कहाँ हो?
फुजेल।
फुजेल है। कति वर्ष पुग्नुभयो?
म त 60 वर्ष
51 52 गन्ने मेसो पाउन्न।
गन्न मेसै पाउँदिनँ।
म त गन्न मेसो पाउँदिनँ।
अनि तपाईँको छोराछोरी कता हुनुहुन्छ अहिले? को को कता,
छोरी काठमाडौँमा छन्, छोरा विदेशमा।
कुन देशमा हुनुहुन्छ?
कोरिया।
उहाँको नाम के हो?
राजु र किरण।
राजु अधिकारी र किरण अधिकारी। ए अनि बुहारी चाहिँ काठमाडौँ, छोरी चाहिँ काठमाडौँ।
छोरी बुहारी काठमाडौँ।
काठमाडौँ। ए तपाईँ यहाँ चाहिँ बुवा र तपाईँ मात्रै? ए तपाईँ यस्तो कुनै यस्तो हुन त अन्धविश्वास भन्छ, तैपनि हाम्रो आमैहरू पहिला पहिला पर्नु भएको त्यस्तो कुनै तर्साउने पर्नु भएको छ?
पर्यो बाबु।
ल एकचोटि त्यो मुख्य चाहिँ भन्नुहोस्, कहाँ के पर्यो?
पानी लिन गा त्यही पँधेरा कोही जात थिएन चकमन्न सर।
त्यही पँधेरोमा, ठुलो पँधेरोमा। कति बजेतिर?
अहिले पो बज्या त, उ बेला त बज्या थिएन।
ए तर बिहान उठेर जाँदा
मङ्सिरको महिना पानी लिन भनेर गएँ, अनि पानी लिएर फर्किँदा सर्लङ्गै बासा गाछ ढल्यो।
ढल्यो है?
सर्लङ्गै आफैलाई चेपे झैँ भयो, तर चेप्न त आएन क्या।
ओहो, हजुर। त्यो आवाज चाहिँ त्यस्तो आयो, डराउनु भयो?
म त टाउको मर्या 12 दिनको दिन तर्साएको।
डर लागेन बाबु मलाई त्यति बेला।
ए त्यो तर्साएको भन्ने थाहा भयो?
थाहा त होइन, तर्सा भने थाहै भएन के पो हो नि, डर लाग्यो भए त के पो हुन्थ्यो होला नि।
ए हो हो।
ऊ बेला डर न भएर होइन त, मान्छेकै मात्रै डर थियो, अर्को डर थिएन घरको त विशेष डर थियो।
ए पछि यताको घरमा आएपछि चाहिँ बा तर्साएको भने त्यसपछि चाहिँ अलिअलि डर लाग्यो? ए
के गाग्री डोको राम्रो जेठानीले बल्यानमा राखेर भित्र पसेर सुतिछन्, उसले दाइँ नानी हिँडेको थियो। म त टपक्क त्यो गाई टिपेर पँधेर गएँ, राति बेलुकै रहेछ। त्यहाँबाट अनि पानी लिएर फर्क टट्ट जुन ला उँधो गएको थिएँ कि बन्चारो झरे चाहिँ त्यो भालुबासको रुख छ नि, हो त्यहाँ बन्चारो झरे झललल झऱ्यो, के झरे हो बान झरे भन्थे।
ए हजुर।
अनि पछि फर्केर आएको थिएँ, बासा गाँजो सर्लङ्गै
ओहो है, त्यसै चुपचाप आउनुभयो।
त्यसरी आएँ। अब बेलुकै जस्तो रहेछ नि। अनि पछि त ठाइल बालेको राखेँ, पछि त तर्सा त्यसरी बेलुकै नै खाला
हुन्छ हुन्छ ल। ल ए अर्को आमै हुनुहुन्छ। ल तपाईँको नाम भन्नुहोस् ल।
म त केही नि भन्दिनँ, ती पल्लाएर बस्ने आमै सधैँ देखेकै छ, चिनेकै छ।
होइन म होइन, यहाँ त यो त अर्कै हो नि त, यो त यो रेकर्ड गरेको के, यो त त्यो हिजो अस्ति बोले जस्तो होइन नि। ल भन्नुहोस् त नाम।
सीता।
सीता अधिकारी। अनि तपाईँको माइती कहाँ हो?
नामजुङ।
ए नामजुङ, सबै नामजुङ धेरै हुनुहुन्छ क्या हो?
अहिले त भरतपुर।
ए भरतपुरमा उता जानुभयो है।
तपाईँको छोराछोरी कता कता हुनुहुन्छ?
काठमाडौँ।
काठमाडौँ। के हो नाम भन्नुहोस् न?
रमेश रामशरण।
रमेश अधिकारी, रामशरण अधिकारी। छोरीको चाहिँ?
छोरी छैन, बुहारी छ।
छैन, बुहारीहरू है। कहिले काहीँ आउनुहुन्छ?
आउँछ, देखेन अस्ति नै आएर।
ल हो देखेँ।
दसैँमा काहीँ नभई बस्नु के बाबु, यहीँ आउँछ देखेको
ल हुन्छ, दसैँमा म रोटी खानलाई बस्छु।
दसैँ मासु खाने हो नि क्या रोटी खाने?
ए अनि
बिहान आउनुपर्छ रोटी खान त।
के अरे तपाईँ यो तर्साउनेमा हुने अन्धविश्वास हो, केही पर्नु भएको छ?
परिन म त।
ए विश्वास चाहिँ कतिको लाग्छ अरूले परेकाहरूले सुनाउँदा?
हो के अरे जस्तै लाग्छ।
हुन त त्यस्तै हो। ल आमैको पाला आइहाल्यो। ल नाम
आमै भन।
ल आमै,
भन्नुहोस्। अब दिदी पनि भने हुन्छ, उहाँ अलिक कम उमेरकै हो।
आमै के भन्ने आमै?
ल ल दिदी नै भनौँ। ल
मेरो नाम त मिरा अधिकारी, माइती नामजुङ।
माइती। ए नामजुङ।
हजुर,
नामजुङमा तपाईँहरूको माइती लगभग नजिक नजिक छ क्या हो?
नजिक नजिक छैन, टाढा टाढै छ।
ए नामजुङ है। अनि तपाईँको छोराछोरी कता हुनुहुन्छ?
मेरो तिनवटा छोरी,
नाम के के हो?
चमेली अधिकारी,
हजुर, कहाँ कहाँ हुनुहुन्छ?
चमेली काठमाडौँमा, सबिना जापानमा,
अनि अर्को? ओहो, सबिना अधिकारी जापानमा। हजुर। अनि
मेनुका अधिकारी काठमाडौँमा, छोरा मालपाई।
छोरा चाहिँ? ए हे ल, जापान जाने छोरी चाहिँ कहिले ए आउनु भयो भर?
अस्ति एक महिना आएर जाने होला भइसक्यो, अब 5 गते जाने।
हजुर हजुर। ए अस्ति तपाईँको घरमा त्यो भएको छोरी चाहिँ कुन हो?
मेरो घरमा चाहिँ कान्छी होला,
कान्छी, त्यो चाहिँ कहिले जाने?
त्यो त जाने अलि बेला भयो।
ए ल हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। अब यस्तै छ यहाँ, रमाइलो छ यो हाम्रो आमैहरूको चाहिँ ग्याङमा चाहिँ
के गर्नु
रमाइलो छ। जे होस् यो यस्तो क्षण फेरि जुर्दैन होला। अब आज यही मौकामा मैले मौका छोपेर यहाँ ऊ भइरहेछ होइन। यता एक अर्को आमै हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छु।
उहाँको आमासित बोले पो हुन्छ त नि।
आउँछ। ल नाम भन्नुहोस् न आमै तपाईँको।
गुमा।
लुमा गुमा अधिकारी, माइती?
गुमा। फुजेल।
ए फुजेल है। त्यो नन्द प्रसाद अधिकारीको घर छेउछाउ है क्या?
होइन।
ए
उता।
कति वर्ष पुग्नुभयो?
80 वर्ष पुग्नु लाग्यो म त।
ओहो ल। अनि यता छोराछोरी नात कहाँ हुनुहुन्छ?
दुई भाइ छोरा, एउटा यहीँ मैसित छ, एउटा काठमाडौँतिर छ।
हजुर। ए काठमाडौँ हुने छोराको नाम चाहिँ?
टिका।
टिका अधिकारी। अनि छोरीहरू?
छोरीहरू एउटा हिउटुँडा छ, एउटा फुजेलमा छ।
एउटा छोरा त यही घरमै हुनुहुन्छ। अनि तपाईँ यो जस्तो भूत प्रेत तर्साउनेमा पर्नु भएको छैन है?
छैन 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 छैन, मैले त छैन।
ए एकचोटि नै पर्नु भएको छैन।
अह।
तपाईँ खुसीकै कुरा। ल अब यस्तै हुनुहुन्छ हाम्रो अर्को। ल हाम्रो आमै हुनुहुन्छ, उहाँसँग नि छोटो कुराकानी गर्छु।
नभएको छोरी।
ल आमै, ल तपाईँको नाम भन्नुहोस्।
मेरो नाम नानीमाया अधिकारी, माइती गप्टार,
अनि माइती? गप्टार कता पर्छ हौ?
यता ठुटी पिपल मुनितिर नजिकै छ।
ए ठुटे नजिकै रहेछ है। कति वर्ष पुग्नुभयो?
म 70 वर्ष पुगेँ।
ओहो, छोराछोरी कतिजना?
छोरी छैनन्, छोरा 3 जना।
कहाँ कहाँ हुनुहुन्छ?
ठुलो छोरो अहिले आइयो, अनि माइलो छोरो कुरिन्टारतिर छ, कान्छो छोरो काठमाडौँमा छ।
हजुर। ए के हो उहाँहरूको माइलो छोरोको नाम?
धिरोज अधिकारी, निरोज अधिकारी,
धिरोज अधिकारी। कान्छाको नाम? हजुर। ए यहाँ चाहिँ तपाईँ को को हुनुहुन्छ घरमा?
श्रीमान हो।
दुईजना मात्रै हो है? ए तपाईँ यो तर्साउनेमा कति पर्नु भएको छ अहिलेसम्म?
परे होइन
छैन है। तर कतिको विश्वास लाग्छ?
विश्वास त्यति।
जस्तो पच भैया भन्छ नि, पच भैया भने कस्तो हुन्छ?
पच्चा भैया भनेको त्यो के अरे तिनीहरूले एउटा कला निकालेर हिँड्छ अरे क्या,
ए त्यो मान्छे नै हो?
मान्छे बनेर हिँड्छ अरे। मान्छे त होइन, त्यो त भूत पिशाच हो अरे।
अँ
त्यो चाहिँ सेतो भएर धेरै अग्लो भएर हिँड्छ अरे।
ए त्यसलाई पच भैया।
त्यो आफ्नो रूप लिएर हिँड्छ अरे क्या।
ए
सेतै हुन्छ अरे, मान्छेले देख्दा मान्छे जस्तै, उठ्ने उठ्ने फेरि फेरि हराउँछ अरे।
हजुर।
त्यो त्यस्तो जात
ए हजुर हजुर। ल हुन्छ, हस् ल हजुर हजुर।
त्यसो भन्छन् पच्चा भैया भनेको त्यस्तो कुरो हो अरे।
हाम्रो आमाहरू चाहिँ चिया खाने तर्खरमा हुनुहुन्छ, चिया पनि खाँदै हुनुहुन्छ, सबै चिया खाँदै हुनुहुन्छ। रमाइलो छ आज यो रमाइलो क्षण यसरी जुरेको छ यो हाम्रो पदमलाल अधिकारीको घरमा। उहाँको कान्छो छोरा चाहिँ अमित बाबु अधिकारी जो शिक्षक हुनुहुन्छ। माइलो छोरो रामबाबु जापानमा, अमेरिकामा हुने चाहिँ राजन अधिकारी हुनुहुन्छ होइन।
ल यो घर पुराणको लागि तयारी हुँदैछ। रमाइलो भएको छ। उताको आमैले पनि चिया खानु भएको छ। जे होस् आजको दिन यो शुभ दिन हो। आज आइतबार 2076 साल, आज भदौको आज 22 गते, यो शुभ दिन हो भन्नुपर्छ। आमाहरू चिया खाँदै हुनुहुन्छ, उहाँसँग पनि अब छोटो छोटो कुराकानी गर्दछु।
चिया खाएपछि नि क्या खिच्ने सर?
ल हजुरको नाम भन्नुहोस्।
मेरो नाम कमला।
कमला अधिकारी है। माइती नामजुङ।
नामजुङ।
यहाँ त धेरै नामजुङकै हुनुहुन्छ चेलीहरू है। मकैसिङ र नामजुङको चाहिँ दह्रो साइनो जोड्या छ है।
एकदम बलियो छ, लाने ल्याउने बलियो।
ओहो। अनि कति वर्ष तपाईँ? 60 त पुग्नु भएको छैन होला, भर्खरको 50तिर होला।
बा होइन, होइन 50 नि पुगे होइन,
ए तपाईँ भर्खरकै हुनुहुन्छ हो।
40-45 भयो होला।
ए अनि छोराछोरी कतिजना छन्?
3 जना, एउटा छोरा दुईटा छोरी।
छोरा कि छोरी? कहाँ कहाँ हुनुहुन्छ?
ठुलो छोरी जापान,
हजुर के हो उहाँको नाम?
रञ्जना अधिकारी।
रञ्जन अधिकारी। कति वर्ष भयो उहाँ जानुभयो?
जापान जग्गा 2 वर्ष भयो।
हजुर। अनि छोरा चाहिँ?
छोरा र सानो छोरी काठमाडौँ।
ए के के हो उहाँहरूको नाम?
सरोज अधिकारी छोराको, योजना अधिकारी छोरीको।
हजुर। ए के के गर्दै हुनुहुन्छ उहाँहरू?
सानो सानो नानीले, सानाले त केही नि गर्दिनँ, बाबुले सानो बाबु भयो होला 24-25 वर्ष।
कति वर्ष भयो बाबु? ए उहाँ पढिराख्नु भएको छ?
पढ्दै सानो सानो जागिर खाँदै यहीँ हुनुहुन्छ।
हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ? ए घरमै है। ल आज यो भेटघाट होइन, विशेष किन यहाँ आज यो काम गर्नुभयो? र हाम्रो आमैले चाहिँ विशेष अनुरोध गर्नुभयो, उहाँलाई पनि यहाँ म देखाइदिइहाल्छु। हस् ल हुन्छ, धन्यवाद है। ल अर्को आमै हुनुहुन्छ, हजुरको नाम भन्नुहोस्।
यता यता सरेर झन्।
ल के हो नाम भन्नुहोस् त?
मेरो नाम
भन्नुहोस् भन्नु।
नन्द अधिकारी।
हजुर के भन्नु?
नन्द अधिकारी।
नन्द अधिकारी।
हजुर, हामी खालि नन्द भन्छन्, असराङ भन्थन फेरि
माइती? माइती। ए अस्राङ। मगर गाउँदेखि कता? आले मगरहरू।
भन्थन गाउँ छ नि, यो भन्थन गाउँ त्यो
सर
ए हजुर।
बर्मीपालका रुख हेर्नु त्यता जानु हा।
अरू उसबाट झिङ्गटेबाट जान्छ हो।
उँधो उँधो त्यो बर्मीपालको रुख हारै छ होइन।
अनि कति वर्ष पुग्नुभयो?
60वटा म लाएँ त।
ए तपाईँको नानीहरू कतिजना छन्?
मेरो नानीहरू छन् 5वटा, एउटा छोरा, चारवटा छोरी।
छोराछोरी? हजुर। छोरी छोरा कहाँ हुनुहुन्छ?
छोरा भर्खरको पछिको उहीँ काठमाडौँमै छ, बिहे गरेको छैन।
ए नाम के हो उहाँको? हजुर।
सागर अधिकारी।
छोराको सागर,
ए सागर अधिकारी। ए अनि छोरीहरू चाहिँ कहाँ कहाँ पुग्नुभयो?
कान्छी छोरी जापान छ, रुसा अधिकारी हो।
हजुर। रुस अधिकारी चाहिँ जापानमा। हजुर। ए
अनि जेठी छोरी कल्पना, माइली मिरा, हुँ छन् सबै काठमाडौँमै छन्।
कल्पना। यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
हामी दुईजना मात्रै।
ए बुढाबुढी मात्रै। यस्तै छ है अहिले सबै छोराछोरी बाहिर जाने, बुढाबुढी मात्रै गाउँघरमा है। ल अर्को आमै पनि हुनुहुन्छ। ल ल हेलो, शालिग्रामको आमा हुनुहुन्छ।
क्या भन्ने?
ल नाम भन्नुहोस् तपाईँको।
नाम मेरो मिना अधिकारी, मेरो माथि त धादिङ खरी धुसेनी।
माइती चाहिँ धादिङ कुन ठाउँ? यो जाने बाटो कताबाट?
यताबाट यताबाट पनि छ, यताबाट पनि छ।
नलाङतिरबाट?
हो नलाङतिरबाट।
ए अनि कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
त्यस्तै 40।
40। ए अनि को को छोराछोरी कति हुनुहुन्छ तपाईँको?
छोरा छोरी, एउटा छोरी, दुई भाइ छोरा।
ए छोरीको नाम के हो?
सुस्मिता जापान।
कहाँ हुनुहुन्छ? अनि छोराहरू?
छोरा एउटा काठमाडौँ छ, जेठा कान्छा यहीँ छ।
हजुर यहीँ शालिग होइन?
चालिको
काठमाडौँको चाहिँ कुन हो नाम भन्नुहोस् त?
अशोक अधिकारी।
अशोक। के गर्दै हुनुहुन्छ?
के गर्छ त्यसले पनि?
ए अनि घरमा चाहिँ तपाईँ 3जना है? कति घरमा के के खेती लाउनु भएको छ, के के पालन गर्नु भएको छ?
बाख्रा छ यो बाख्रा बिहान हेरेर आएन र
कतिवटा छन् बाख्रा? त्यो त हो, त्यही पनि भन्नुहोस् न यहाँ।
बाख्रा छ 35वटा,
ओहो है, कति धेरै बगाल। वर्षमा बाख्राबाटै कति 10-12 लाख त आउँछ होला नि?
10-12 लाख त आउला है,
4-5 लाख त आउँछ। तर पाल्न पनि गाह्रै हुन्छ अब, पहिला जस्तो खुला छोड्ने ठाउँ छैन।
त्यस्तै आउँछ। गाह्रो छ नि, कम त गाह्रो छ, बेसरी गाह्रो छ नि।
हो, फेरि जनसङ्ख्या कम घरमा हेर्ने।
हो नि, हो नि।
बुवा तपाईँ अब शालिग्राम अलिअलि गऱ्यो भने
ओ त्यहाँ नि बाह्रको जात दिनु गएको आज
ए ल उसको जाँच पनि राम्रो होस्।
राम्रो।
ल ल हाम्रो अर्को आमै हुनुहुन्छ। ल नाम भन्नुहोस् अब।
मेरो मैना अधिकारी
मैना अधिकारी। अनि माइती कहाँ हो तपाईँ?
फुजेल।
फुजेल है। ए फुजेल। अनि कति वर्ष पुग्नुभयो?
म त 60 वर्ष।
60 पुग्नुभयो। छोराछोरी कतिजना हो?
छोराछोरी 4जना, एउटा छोरा
हजुर। छोरा कहाँ हुनुहुन्छ?
पोर्चुगल,
उहाँको नाम के हो?
अनि उहाँको नाम के अधिकारी भन्नुभयो?
प्रदीप अधिकारी।
प्रदीप अधिकारी। उहाँको बिहे भएको छ कि छैन?
बिहा भएको।
कति सालमा, कुन सालमा गर्नुभयो?
अहिले माघमा।
कहाँबाट बुहारी ल्याउनु भयो?
के अरे त्यो बुहारीको माइती।
बुहारीको माइती
धावा।
धावाबाट है। अहिले बुहारी पोर्चुगलै लानुभयो कि लगिसक्यो है?
पोर्चुगलै लैसक्यो।
ए, अनि बुहारीको नाम के हो?
18 गते ग्यास आउँछ। कोपिला।
कोपिला है, धावाबाट है। दुई त्यो छोरीहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
छोरीहरू काठमाडौँ छन् तिनटै।
तिनटै छन् है। कतिको घरमा आउनुहुन्छ?
घरमा त म एउटा छु नि।
ए, तपाईँको श्रीमान हुनुहुन्न? ए, छोरीहरू आइराख्नुहुन्छ घर है?
आइरहन्छन् कहिले कहिले।
छोराहरू त पोर्चुगल भयो, टाढा भयो, कहिलेकाहीँ छुट्टीमा आउने होला।
एकपल्ट गएर एकपल्ट आए अनि गएको।
हजुर। ए ल हुन्छ। अनि घरमा तपाईँ एक्लै केही पालन गर्नु भएको छ?
बाख्रा छ तिनवटा।
त्यति हो, गोरु गाई छैन, कुखुरा?
कुखुरा पनि पालेको छैन।
ए, अनि छोरालाई के भन्नुहुन्छ पोर्चुगलमा यो भिडियो हेर्ने छोरालाई?
हामी त पाउँदैछ कुखुरा पाउँदैनौँ।
के भन्ने, बाबुलाई राम्रो होस् भन्ने।
यहाँ सन्चै छौँ भन्ने है, मलाई सन्चै छ चिन्ता नगर्नुहोस् भन्ने है। ल छोराले पनि राम्रो गरोस्, त्यहाँ हाम्रो आशिक लागोस्, छोराको पोर्चुगलमा प्रगति होस्, हामी सबैले कामना गरौँ।
त्यही त, बाबुले राम्रो गरोस्। त
उहाँको चाँडै उहाँको बिहे त खाइयो, मैले पनि खाएँ, अब चाँडै उहाँको छोराछोरीको चाहिँ छेवरहरू पनि खान पाऊँ, यही हो शुभकामना
खानु पाऊँ।
यहीँ बसिरहनु भयो भने छोरी पाउँदैन नि त।
मेरो तर्फ। ल हाम्रो अर्को दिदी हुनुहुन्छ, उहाँसँग नि छोटो कुरा तपाईँसँग झन् सोध्नुपर्छ।
मलाई सोध्नु पर्दैन सर।
ल नाम भन्नुहोस्।
मेरो नाम दुर्गा अधिकारी सर।
दुर्गा अधिकारी। माइती कहाँ हो?
मेरो माइती चरौती।
चरौदी। ए तल धादिङबाट आउनुभयो है।
हजुर, धादिङ पर्छ।
चरौदी बजारमै हो कि अलि छेउछाउमा?
बजारमै नै हो, माथि गाउँमा पनि छ सर।
हजुर। ए अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म 38 वर्ष।
38 है। कतिजना छोराछोरी हजुरको?
दुईटा छोरी एउटा छोरा।
ए छोरा कत्रो, कति उमेरको?
सानो।
सानै छ है।
हजुर।
छोरीहरूको नाम के के हो?
स्मृति, एलिसा।
ए स्मृति कति कतिमा पढ्दैछन् नानीहरू?
तिनीहरूको अहिले 12 सकिएको छ।
स्मृतिले कति पढिरह?
त्यसको 12 सकियो।
पास गर्यो? अहिले कता छन् स्मृति?
स्मृति काठमाडौँ छ।
उसको पढाइ कस्तो छ?
उसको पढाइ अब 12 सकिएर त्यस हजुर।
पास गरेरै गयो हो? अनि अर्को नानी जेठीको चाहिँ कस्तो छ पढाइ?
ठुलो चाहिँको 12मा विषय लाग्यो सर, अलिक कमजोर छ कान्छी टाढो
ए अलिक कमजोर छ है। ए छोरी अलिक कान्छी टाठ्यो छ, त्यसले केही गर्ला जस्तो छ।
खै के सर।
यहाँ घरमा चाहिँ अहिले तपाईँ अनि दुईजना मात्रै है।
ठुलो छोरी र म छु।
अनि स्मृतिको बुवा चाहिँ?
सुजीको बुवा उतातिर भने कि त नि आमाले बुटारतिर छ।
स्मृतिको बुवा खै।
ए बुट्टारमा हुने। हजुर हजुर। ल ल
यता आउने।
हजुर,
सर यो लिनु न हजुरले।
ल ल हस्। अनि हजुरको त अहिले छोरा मात्रै छ भन्नुभयो, छोरी पनि होला नि?
हजुर छ नि पम्फा।
के हो उहाँको नाम?
सरले मिलाउनु भयो।
पम्फा है।
हजुर पदमपुर
कहाँ हुनुहुन्छ? पदमपुर भनेको कता, कुन जिल्ला?
चितवन। चितवन।
चितवन पदमपुर। ए त्यही घर जम गरेर बस्नुभयो।
अँ
जुवाई कहाँको जुवाई थियो उहाँ?
ज्वाइँ हुँ हो, हुँ पढाउने।
सुरुमा चाहिँ उहाँहरूको घर पुर्ख्यौली कहाँ हो?
पुर्खौली त यहाँ मासराङ।
ए त्यहाँबाट त्यहाँ जानुभयो पदमपुर। के नाम भन्नुभयो छोरीको?
पम्फा।
पम्फा अधिकारी। ल उहाँले यो भिडियो हेर्नुभयो भने उहाँलाई पनि हामीले सम्झिया छौँ है त।
हाम्रो छोरीको पनि सोध्नु भएन।
हजुर।
अनि हजुरको केही भन्न खोज्दै हुनुहुन्छ?
मेरो छोरीको नि नाम के?
ए नाम अघि बिर्सिनु भएको थियो, भन्नुहोस् त छोरीको नाम।
ठुली छोरी भगवती।
भगवती अधिकारी।
हजुर, काठमाडौँमा।
कहाँ हुनुहुन्छ?
सानी छोरी चमेली।
चमेली। सो दुवै काठमाडौँमा।
काठमाडौँमा।
कतिको घरमा आउनुहुन्छ?
घरमा आउँछन् दसैँ तिहार।
हजुर। ए उहाँहरूलाई के भन्नुहुन्छ अहिले? हामी सन्चै छौँ, कस्तो यस्तो छ भन्नुहोस् न केही।
हामीलाई हामी सन्चै छौँ।
चिन्ता नगर्नुहोस् होइन। ल राम्रो। ल अर्को हाम्रो
सरले बिर्सिनुहुन्छ भने त के यता हेरिरहनु भएर नि फेरि।
ल के हो ना तपाईँको नाम भन्नुहोस्।
नाति अमेरिका छ।
हजुर, मेरो नाम भगवती अधिकारी।
अनि तपाईँको माइती?
माइती त खोप्लाङ हो, तर बसोबास अहिले काठमाडौँ।
खोप्लाङ गोर्खा है। यो त दरौदी पारी हो।
हजुर, दरौदी पारी।
ए कतिको जानुहुन्छ माइती?
माइती त छैन सर, धेरै भयो गएको।
ए अनि तपाईँ कति वर्ष पुग्नुभयो?
भयो, म त 42 43।
अनि छोराछोरी कतिजना हो?
चारवटा त, तिनवटा छोरा एउटा छोरी।
ए छोराहरू कता कता हुनुहुन्छ?
जेठा छोरा काठमाडौँ, माइला छोरा पढ्दैछ काठमाडौँतिर।
हजुर। ए जेठाको नाम के हो?
दिवस।
विवश। अनि छोरीहरू?
छोरी शिरिषा अधिकारी।
एकजना मात्रै हो?
एउटा
त्यो पछि पाउनुभयो, के भएर ढिलो भयो? त्यो अरू छोराहरू हुर्किसके तर नानी भर्खरको छ।
छैन, ठुलो छ एकदम ठिक
त्यस
कान्छो छोरा र छोरी ठिकै छ।
जन्तर
शिरीष अधिकारी त भर्खरको छ नि।
छैन। कान्छा छोरा हार्दिक अधिकारी।
ए हार्दिक, हजुर हो।
हार्दिकको बहिनी।
ए हार्दिक, ए ठिकै हो।
हजुर,
अनि हजुरको घरमा को को हुनुहुन्छ, कतिजना फ्यामिली हो?
हामी 6 जनाको फ्यामिली।
अनि तपाईँको ससुरा सासूको नाम?
सासू माया अधिकारी, ससुरा कृष्णप्रसाद अधिकारी।
अनि कृष्ण प्रसाद अधिकारी है।
हजुर,
ल, अरू घरमा सबै ठिकै हुनुहुन्छ।
सबै
तपाईँ यो तर्साउने कुरामा कति विश्वास लाग्छ?
बेसरी खुसी लाग्छ सर।
पढ्नु पनि भएको छ? ल कहाँ त्यो भन्नुहोस् ल।
परेछ सर। म चाहिँ त्यो बाँसझ्याङनिर बेसरी हाम्रै घरनिरको त्यही आमा माइली आमा हुनुहुन्छ।
कहाँको बास है? ए त्यही हजुर, हजुर हो। ल ल भन्नुहोस्।
एउटै हो हामी। हजुर
ए उहाँसँगै हुनुहुन्थ्यो?
हजुर, उहाँ हुँदै म हुँदा अलग्गै।
ए अलग्गै तपाईँ? ल त्यही भन्नुहोस् न ल, कहिले कसरी तर्सायो?
हजुर हजुर। अहिले म त राति 11 बजे 12 बजे बिरामी भएको सर।
हजुर
अनि आजभन्दा धेरै वर्ष अगाडि 60 सालतिरै होला सायद।
हजुर है हजुर।
अनि अहिले त खासै चाल पाएको
के भयो त्यहाँ, कस्तो आवाज आयो अथवा?
त्यसरी बच्चा रोएको आवाज आयो मलाई चाहिँ सर।
ए भर्खरको बच्चा रोएको?
भर्खरको बच्चा 12-1 बजेको बिचमा त्यसरी बच्चा रोएर भैथान पुग्यो सर। भैथान बच्चा रुँदै भर्खर च्या च्या गर्दै भैथान पुगेर अर्कै लगे जस्तो
बच्चा रुँदै गयो? कसैले चाहिँ बोकेर लग्या जस्तो। अनि त्यो लगत्तै पछि यहाँ केही घटना भयो, कोही बच्चा बिते?
लगत्तै। हजुर, बितेन, कसैलाई पनि केही पनि भएन।
ए
म बिरामी भएर राति उठेको सर।
ए हजुर,
अनि मैले त अब हाम्रो त त्यति बेला त्यो टोइलेट भन्ने तल थियो कि, तल थियो।
तल हजुर
रातिमा बाहिरतिर बस्नु पर्थ्यो, मलाई त्यस्तो आएन। म उधै आफ्नै त्यो पुरानो जस्तै थलैमा गएँ क्या राति नि।
हजुर।
डरै नमानी, तर मूर्ख त मूर्ख।
ए ल, यहाँ अर्को दिदी जान लाग्नु भएको छ, उहाँसँग कुरा गर्न बाँकी छ। तपाईँको नाम भन्नुहोस् ल। तपाईँ फेरि छुट्नुभयो भने फेरि अरू सबै बोल्ने, तपाईँ मात्रै नबोल्ने हुन्छ।
ल सर, मैले भनिसकेँ होइन सर, तपाईँ बिर्सिनु भयो जस्तो लाग्छ।
छैन छैन, छैन, भन्नुहोस् त न।
खत्तम तपाईँ
छैन छैन, भन्नु छैन।
हो नि,
छैन उहाँले कहाँ?
भन्नै पर्ने हो र?
भन्नुहोस् न, यो त पर्ने हो, पर्ने हो यो, मैले देखेर हुन्न, अरूले देख्नुपर्छ।
पर्दैन सर, ल मलाई देख्नु भयो भइगयो। अरूले पनि देख्छ नि, सबै युट्युबमा हाल्दैछ मेरो फोटो गयो।
ल त्यसो ल ल आमा हजुरको नाम भन्नुहोस्।
गर्नु। मेरो नाम राधिका अधिकारी, माइती फुजेल।
माइती कहाँ हो नि? फुजेल है। तपाईँ कति वर्ष पुग्नुभयो?
म 80 वर्ष भयो।
फुजेलबाट तपाईँ यहाँ बिहे गरेर आएपछि पछि त सबै धेरै नै आयो त्यहाँका चेलीहरू है।
अनि अब गाउँ ठुलो छ,
ठुलो छ है फुजेल नामजुङ।
आमडाँडा यी सुरुमुनतिर हो मेरो माइती।
ए अनि भनेपछि छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
मेरो छोरा एउटा छोरा हो, अनि नाति नातिना तिनवटा हो।
हजुर। ए छोरा कहाँ हुनुहुन्छ?
छोरा यहीँ घाँस काट्ने।
ए त्यो घरमै हुनुहुन्छ है।
मलाई पानी दिएको बिराम हो नि त।
ओ हजुर हजुर, ल तपाईँलाई धन्यवाद छ। ल
एउटै कुरा।
ल ल हस् हस् ल। ल यो उहाँहरूको आमाहरूको सिप हेर्नुहोस् त, कति राम्रो सिप छ। अब यो
हजुरलाई सबै थाहा, के भन्नु पऱ्यो क्या त्यहाँभन्दा पनि धेरै।
उहाँहरूको सिप आजको यो भिडियो 50औँ 100औँ वर्षपछि पनि यो आमाको सिपहरू यो रहनेछ यहाँ। उहाँहरू नरहनु होला तर उहाँहरूको सिप रहिरहनेछ। उहाँहरूको यो ख्याल ठट्टा हाँसो रमाइलो रहिरहनेछ होइन। यो एकदमै आजको दिन शुभ दिन हो। यस्ता हाम्रो पुराना पुस्ताका आमाहरूसँग कुरा गर्न पाउँदा म आफूलाई पनि एकदमै गौरव, खुसी र एउटा भाग्यमानी ठानेको छु। यस्तो विरलै अवसर पाउँछन् मान्छेले र उहाँहरूको यो कला सिपहरू सधैँ यो भिडियोमा रहिरहनेछ। उहाँहरू नरहे पनि होइन, उहाँहरूको छोराछोरीले यो भिडियो हेरिरहनेछन् पछिका दिनहरूमा पनि। सबैलाई आज उहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु र म पनि अब बिदा हुन चाहन्छु। हस्त नमस्कार।